त्यो कुरालाई नि टाइमलाई चाहिँ नि सदुपयोग गर्छ भनेदेखिलाई नि प्रशस्तिको समयमा चाहिँ बटुल्ने हुनु पर्यो। प्रशस्तिको समयमा चाहिँ हात बाँधेर हेर्ने होइन, तर प्रशस्तिको समय चाहिँ काम गर्ने व्यक्तिलाई नि प्रभुले खोज्दै हुनुहुन्छ। युसुफ चाहिँ त्यो दिन काम गर्यो, अरू प्रशस्ति छ, घरमा बसिरहेको छ, खाइरहेको छ, तर युसुफको काम छ हरेक अन्नलाई नि उसले थुपार्न सुरु गर्दैछ। अरूले यो कुरालाई बुझ्नु सकेन मेरो प्रियहरू। उत्पत्तिको किताब 41 अध्याय 14। यसकारण फारोले युसुफलाई बोलाउन पठाए र उनीहरूले तिनलाई झ्यालखानाबाट निकालेर ल्याएर तिनले दारी कपाल खौरे, लुगा फेरे, अनि तिनी फारोको सामने हाजिर भए। युसुफ नि फारोले बोलाउँदैछ। युसुफको कुन चाहिँ समय सुरु भयो? आज नि म तपाईँलाई यो कुरा गहिरो कुराभित्र हामी पस्न लागेका छौँ। युसुफको नि समय नि अहिले अघि अलिकति अगाडि कहाँनिर छ युसुफ भन्नुहोस् त? युसुफ जेलभित्र छ। युसुफको जीवनमा नि कसैले चिन्दैन, तर एउटा समय आयो युसुफ चाहिँ कहाँनिर आउँदैछ? राजाको अगाडि आउने समय आयो। राम्रो सुन्नुहोस् है, तपाईँले 10 खेप सुनेर वाक्कै पनि भएको होला कि कोही बेला बुझ्दैन, तर प्रभुले नि यही बाइबल हो बार बार विभिन्न तरिकाले बोल्नुहुन्छ उहाँ। आमेन, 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 आमेन। तपाईँले आज बुझ्नुपर्छ मेरो प्रियहरू, मेरो प्रार्थना चाहिँ यो हो, आज तपाईँले यो कुरालाई बुझ्नुभयो भने तपाईँको जीवनमा चाहिँ उन्नति आउनै पर्छ। नभए चाहिँ नि जिन्दगीभर चर्च आउने र जाने मात्रै चाहिँ विश्वासी, त्यहाँदेखि उता हुँदैन। तर प्रभुले त्योभन्दा उता राख्नु भएको ठुलो कुरालाई अधिकार गर्ने समयभित्र प्रभुले मान्छेलाई लान चाहँदै हुनुहुन्छ। आमेन। यो बुझ्नु जरुरी छ। अनि यहाँनिर नि युसुफको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई नि हामी के कुरा थाहा पाउँछौँ भनेदेखिलाई नि युसुफ चाहिँ त्यो ऋतुभित्र पस्दैछ। शत्रुले एउटा ऋतु छ युसुफको जीवनमा कस्तो थियो भन्नुहोस् त? ब्लेम गरेको, कुटेको, उसलाई नि थुप्रो कुराको नि समय आयो उसको जीवनमा नि, चोट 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 चोट, खिसी है, उसलाई ब्लेम गर्यो, पोतिफरको स्वास्नीले मलाई झन्डै बलात्कार गर्यो भनिकन उसको दाजुभाइले उसलाई कुटेर फ्याँकेको। सुन्नुहोस्, उसको जीवनको ऋतु भिन्दै थियो। तर नि त्यो जेलभित्र बस्दै गर्दाखेरि नि परमेश्वरले एउटा ऋतुलाई यहाँ बाहिर चेन्ज गर्दैछ। फेरि त्यही राष्ट्रमा ऊ कैदमा छ, तर परमेश्वरले नि कैदबाट निक्लिने ऋतुलाई चाहिँ सुरु गर्दै हुनुहुन्थ्यो। कतिजना यो भित्र पस्दैछ अहिले? कतिजना चाहिँ यो भित्र पस्दैछ अहिले? राम्रो पढ्नुहोस् बाइबललाई, राम्रो बुझ्नुहोस्। एउटा ऋतु थियो, शत्रुको ऋतु, शत्रुले सुरु गरेको ऋतु, त्यो चाहिँ उसलाई कैदमा पार्नु, उसको जीवनमा थुप्रो कुरा ल्याउनु। तर नि परमेश्वरको फेरि अर्को ऋतु सुरु भयो। अनि त्यो ऋतु चाहिँ के थियो भनेदेखिलाई उसलाई जेलबाट फेरि स्वतन्त्र गर्ने ऋतु हुँदैछ। अलिकति तपाईँले कथा अगाडि पढ्यो भने नि युसुफले पहिला नै नि त्यो राजाको दागमा चढाउने मान्छेलाई नि त्यो अधिकृतलाई पहिला नै भनिसकेको थियो, क्याप्टेनलाई, तिमी एक दिन राजाकोमा पुग्दाखेरि मेरो पनि कुरा गरिदियो है भनिकन 2 वर्ष अगाडि भनेको थियो। तर त्यति बेला नि मान्छेले नि युसुफलाई स्वतन्त्रको ऋतुलाई खोल्नु सकेन। सुन्नुहोस्, तपाईँले बाइबल पढेको कुरा बुझ्नुहुन्छ, बाइबल पढेन भने तपाईँले कुरा बुझ्नुहुन्न। अलिकति अगाडि नि युसुफले यो खबर पठाएको थियो, तर नि त्यो मान्छेले राजालाई खबर भनिदिएन। तर नि मान्छेको फेभर होइन, परमेश्वरको फेभरको ऋतु नि युसुफको जीवनमा सुरु भयो। कुरा बुझ्दै हुनुहुन्छ? अब परमेश्वरले नै नि युसुफलाई के गर्दैछ? छुटकारा दिने समयभित्र नि परमेश्वरले नै फैसला गर्दैछ। परमेश्वरले त्यो ऋतुलाई सुरु गर्दै हुनुहुन्छ। अनि जुन चाहिँ ऋतु चाहिँ युसुफको जीवनमा के हुँदैछ भन्नुहोस् त? जुन चाहिँ कुरा थाहै नपाइकन परमेश्वरले नि उसको जीवनलाई स्वतन्त्रको ऋतुलाई सुरु गर्दै हुनुहुन्छ। अनि नि त्यो ऋतु चाहिँ यस्तो टाइममा नि उसको जीवनमा सुरु भयो। उसको जेलबाट निक्लिनु चाहिँ नि यस्तो खालको ऋतु थियो, जुन ऋतु चाहिँ नि अब इजिप्टमा प्रशस्ति अन्नको कटनी हुने समय सुरु हुन आँटेको थियो। आमेन, आमेन। युसुफलाई नि डान्स गर्न निम्ति प्रभुले निकालेको होइन, युसुफलाई मजाको लागि निकालेको होइन, तर नि अब स्वतन्त्र हुन्छ। बन्धनमा परेका मान्छेहरू अब स्वतन्त्र हुन्छ, अब पोख अनि घट्टीमा परेका मान्छेहरू स्वतन्त्र हुन्छ। किनभने प्रभुले प्रशस्ति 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 प्रशस्तिलाई ल्याउँदै हुनुहुन्छ। किन प्रशस्तिलाई ल्याउँदै हुनुहुन्छ? किन उहाँको गवाही हुनका निम्ति, उहाँलाई महिमा दिनका निम्ति उहाँले त्यो कुरालाई फर्काएर ल्याउँदै हुनुहुन्छ। आमेन। यहाँनिर 47 र नि म यहाँनिर नि 48लाई पढ्दैछु, भर्स 47 अनि 48। सकालको 7 वर्षसम्म जमिनमा प्रशस्ति उब्जनी दियो र तिनले सकालका 7 वर्ष मिश्रका समय अन्न जम्मा गरे र सहर सहरमा अनाजहरू थन्काए र तिनले हरेक सहरको वरिपरि खेतमा अनाजहरू थन्काएर राखे। ऊ जुन समयभित्र पस्यो उसले त्यो समयभित्र काम गर्यो। मेरो प्रियहरू, अब यहाँनिर म गहिरो कुराभित्र पस्न चाहन्छु। धेरैचोटि नि प्रभुले समय ल्याउँछ मान्छेको जीवनमा। धेरैचोटि चाहिँ मान्छेलाई नि प्रभुले त्यो प्रशस्तिभित्र लान्छ, तर त्यो मान्छे प्रशस्तिभित्र पसेर चाहिँ हात बाँधेर हेर्छ, तमासा हेर्ने हुन्छ। म यहाँ सेवामा देख्छु नि, कोही बेला ती मान्छे लड्छ कि टिप्दैन। हिजो म एक ठाउँमा प्रार्थना गर्दै थिएँ, हाम्रो मान्छे यति साह्रो तमासा प्रभुको आत्माको कुरादेखि टाढा भइसकेको छ। टक्क एउटा टाउकोमा हात राखेँ, एउटा लेडी नि लड्दैछ, पछाडिको दुईजना यङ बहिनीले समाचारलाई दुईजना दिएछ सरी, ठक्कै परे, ठक्कै परे, गाली पनि गर्नु सकिनँ। त्यो ढल्दै गरेको मान्छेलाई समाति हुन्छ, त्यो जवान बहिनीको पाखुरा चुट्टिन्छ? हजुर, चुट्टिँदैन। त्यो आत्माको अभिषेकभित्र ऊ पनि पस्थ्यो नि त, उसले पनि पार्टिसिपेट गर्नु पर्थ्यो नि त, तर पार्टिसिपेट गर्दैन, तमासा हेर्छ। अहिले यहाँनिर एकजना रुई करायो भने के आत्माले उसलाई छुँदैछ, म पनि त्यही आत्माले छोइ माग्छु, हुँदैन। त्यहाँदेखि माथिबाट के हुन्छ, तपाईँहरू आँखा बन्द गर्नुहोस्, तपाईँहरू हलचल नगर्नुहोस्, केही सिप लाग्दैन त्यो भनाइले। किन भन्नुहोस् त, फेत्तर भइसक्यो। फेत्तर भन्ने बुझ्नुहुन्छ, युज टु, युज टु भन्नेले भन्छ, मलाई किन मान्दिनँ कि मैले हेरेँ कि मलाई मजा लागेन त। म यहाँ आराधनामा नि कतिजना यो वर्सिप लिडरले भन्छ आँखा बन्द गर्नुहोस्, आराधना गर्नुहोस् न, लाट कसैलाई चाहिँ हेर्दै गरेको छ। न कट सिकेको हो कि न गाउनेलाई हेरेको हो कि मन परेर, म बुझ्दिनँ कोही बेला कुरा, मुख पनि आ भइसक्यो। तपाईँ आराधना गर्नु आएको कि वर्सिप लिड गर्ने हेर्नु आएको? हजुर, प्राय सबै बिहा गरेको छ, नहेर्दा हुन्छ, सबै बिहा गरेको छ। सुन्नुहोस्, हामीलाई थाहा छ नि हामी आराधना गर्नु आएको, हामीलाई थाहा छ नि हामी परमेश्वरलाई महिमा दिन आएको, तर किन चाहिँ त्यो भरपुरीको समयभित्र हामी पस्दैनौँ? सुन्नुहोस्, म आज तपाईँलाई सिकाउँदैछु प्र्याक्टिकल प्रकारले। यहाँ आराधनामा त हामी पस्नु जान्दैनौँ, जान्दैन। अहिले कति छ नि, तपाईँ चुप्पो लागेर बस्नुहोस्, हामी शान्त बस्नेछौँ। कतिजना त फोन निकालेर हेर्न थाल्छ, कतिजना त्यति बेला बिस्तारै निक्लिएर टोइलेट जाँदै गरेको छ, अझै यसरी हेर्दै जानेन। सुन्नुहोस्, चिन्नुभयो अहिले आफूलाई थाहा पायो, आजदेखि चाहिँ लाज हुन्छ होला। तपाईँले पो त्यहाँबाट निक्लिएर जाँदा थाहा हुँदैन त, म त यहाँबाट त डल्लै देखिरहेको छु नि, ऊ पछाडि नि कुनामा बस्नेलाई पनि देखिरहेको छु, ऊ त्यो पछाडि कुनामा बस्नेलाई पनि देखिरहेको छु, सबलाई देखिरहेको छु। मिकाल सबभन्दा पछाडिको सिटमा छु, म देखिरहेको छु त यहाँबाट। पावलले फेरि फर्केर हेऱ्यो मिकाललाई, फेरि देखिरहेको छु नि। हौ, यो उदाहरण दिएको हो, भन्नै हुँदैन नि त, त्यो मिकाल नचिन्ला जस्तो फेरि। यही हो उदाहरण, बुझ्नुभयो? यस्तो मान्छे हुन्छ भनेर उदाहरण दिएको मैले, यही हो उदाहरण। यहाँबाट देखिरहेको छु, म मिकाललाई देख्छु र पावललाई पनि देखिरहेको छु नि त हौ। अहिले मैले मिकालको कुरा गर्दैछ, पावलले उसलाई पो नदे जस्तो गइहाल्यो, फेरि घाँटी सड्किन्छ नफर्की। त्यो समयभित्र नि, अब सुन्नुहोस्, तपाईँले थुप्रो मैले उदाहरण भने तपाईँले कुरा बुझ्नुभयो होला। जुन समय चाहिँ नि प्रशस्तको समय सुरु हुन्छ, त्यो भित्र चाहिँ तपाईँ काम गर्ने हुनुपर्छ मेरो प्रियहरू। आमेन। कुन मान्छेले चाहिँ त्यो कुरालाई नि टाइमलाई चाहिँ नि सदुपयोग गर्छ भनेदेखिलाई नि प्रशस्तिको समयमा चाहिँ बटुल्ने हुनु पर्यो। प्रशस्तिको समयमा चाहिँ हात बाँधेर हेर्ने होइन, तर प्रशस्तिको समय चाहिँ काम गर्ने व्यक्तिलाई नि प्रभुले खोज्दै हुनुहुन्छ। युसुफ चाहिँ त्यो दिन काम गर्यो, अरू प्रशस्ति छ, घरमा बसिरहेको छ, खाइरहेको छ, तर युसुफको काम चाहिँ हरेक अन्नलाई नि उसले थुपार्न सुरु गर्दैछ। अरूले यो कुरालाई बुझ्नु सकेन मेरो प्रियहरू। युसुफ नि किन चाहिँ अरूभन्दा भिन्दै छ भनेदेखिलाई नि ऊ चाहिँ नि प्रशस्तिको समयमा काम गर्दैछ। हेलो, प्रशस्तिको समय जब आउँछ नि चर्च, तपाईँ चाहिँ काम गर्ने हुनुपर्छ। तपाईँ सुतेर बसेर नि यसरी नि प्रभु बोल्नुहोस्, हालेलुया, हुँदैन। यो एउटा टाइम हो, यो एउटा टाइम हो, तर तपाईँ फिल्डमा हुनुपर्छ। हाम्रोहरू चाहिँ सबै अहिले यस्तोमा मात्र छ, नराम्रो होइन, राम्रो छ। सुतिबस्ने हो नि त, ओछ्यानमै आओस् स्वर्ग, ओछ्यानदेखि बाहिर नआओस् स्वर्ग। हजुर, कोठाभित्रै आओस् स्वर्गदूत, कोठाभित्रै सिंहासन आँट्दैन हो तिमीहरूको कोठामा, तिमीहरूको कोठामा स्वर्ग आँट्दैन। स्वर्ग चाहिँ सारा संसारमा नि खोलिसकेको छ। हौ, त्यहाँ उभिकन काम गर्ने टाइम आयो। आमेन, आमेन। कहिले चिन्ने यो टाइमलाई? यो टाइमभित्र चाहिँ वास्तवमा नि अब पस्ने समय आइसकेको छ। यो टाइममा चाहिँ काम गर्नुपर्छ मेरो प्रियहरू। यो टाइम चाहिँ काम गर्ने टाइम हो, यो टाइम चाहिँ टाइम वेस्ट गर्ने टाइम होइन। यदि तपाईँले नि यो टाइमलाई मिस गर्नुभयो भने नि यो 7 वर्ष आउँछ जान्छ थाहा हुँदैन। मैले यहाँनिर वेस्टको कन्टेक्समा बोल्दैछु, युसुफको कन्टेक्समा। त्यस्तो समय आउँछ नि जान्छ थाहा हुँदैन। मान्छे छोडिन्छ, मान्छे छोडिन्छ। युसुफले नि कमाउनु सम्म कमायो, तर अरू नि गेल्ला पर हेरिबस्छ थियो त्यहीँनिर। किन याद छ? सहकाललाई नि चिनेन अरूले, अरूको लागि मिनै गरेन त्यो कुराहरू, अरू लागि आत्माको कुरा मिनै गरेन। आज नि कतिजनाले आराधना चलिरहेको छ, प्रभुको प्रेजेन्स छ, खुला स्वर्ग छ, स्वर्गदूतहरू आइरहेको छ, प्रभुको महिमा भइरहेको छ, कसैलाई वास्तै छैन। यो सिलिङको टाइल्स गन्दै गरेको छ, गन्ती गरिसकेन। मलाई गन्ती भनिदिनुहोस् ल एक दिन, मैले चाहिँ गन्ती गर्नु भ्याएको छुइनँ। सुन्नुहोस्, यो सिलिङको टाइल्स गन्ती गर्न आएको होइन नि, कतिवटा बत्ती छ यो सिलिङको, त्यो गन्ती गर्न आएको होइन त। त्यो प्रेजेन्सभित्र नि तपाईँ बस्नु पर्थ्यो। आमेन। कसैलाई चाहिँ त्यो मिन हुँदैन, कसैलाई आराधना मिन छैन, कसैलाई वचन नि वास्तै छैन। हजुर, म कहिले देख्छु नि डायरीमा नि गोलो बनाएको, नक्सा बनाएको, है ब्याटम्यान बनाएको होला हो। हजुर, कतिजनाको पुरै कोरेको कोरेको कोरेछ भनेर है, त्यहाँदेखि पुरा धर्का कोरेछ, बाइबल त पत्ला हुन्छ, च्यातिन्छ त्यहाँदेखि, वास्ता भएन। त्यो चाहिँ नि प्रशस्तिको टाइम थियो। त्यो टाइमभित्र नि काम गर्नुपर्छ भन्ने जानेन, त्यो लागि अधिकार गर्नुपर्छ भन्ने जानेन। त्यो समय चाहिँ मिस हुन्छ मेरो प्रियहरू। खतरा कुरा हो। तपाईँ नि म नि त्यो टाइमलाई मिस गर्नु हुँदैन। यो टाइमलाई चिन्दाखेरि चाहिँ काम गर्ने हुनुपर्छ। हजुर, हेलो, आमेन। यो समय चाहिँ के गर्ने टाइम हो? सेन्स गर्ने टाइम। झिँगा मुखमा 2 राउन्ड लगाइसक्यो, थाहै छैन सेन्स गरेको छ। हजुर, सुन्नुहोस् है सुतुवाहरू, होइन, काम गर्ने टाइम, काम गर्ने टाइम हो। आज नि तपाईँले त्यो समयभित्र काम गर्नुपर्छ। बटुल्नुहोस् न तपाईँको घरानाको लागि अभिषेक, बटुल्नुहोस् न तपाईँको पुस्ताका लागि, तपाईँको राष्ट्रका लागि अभिषेक बटुल्नुहोस् न, तपाईँ अभिषेकको धनी हुन्छ। आमेन, आमेन। युसुफले के गर्यो भने त्यो समयलाई चिनिकन उसले के गर्यो? उसले अन्नलाई थुपार्न थाल्यो। अन्नलाई थुपार्यो। उसले यस्तो अन्नलाई थुपार्यो, अरूलाई थाहै छैन, तर उसले बटुलेको बटुलेकै बटुलेको बटुलेकै बटुलेको बटुलेकै बटुलेको बटुलेको छ। उसले यति साह्रो भयङ्कर बटुल्यो।
उसले गन्ती पनि राख्न सकेन, किनभने त्यति बेसी बटुलेछ उसले। प्रशस्तिको समयमा चाहिँ काम गर्नुपर्छ, चर्च काम गर्नुपर्छ। अहिले सतावट छैन, अहिले खेदो छैन, अहिले हो काम गर्नुपर्ने, अहिले हो काम गर्नुपर्ने। अहिले नि घरबाट बाहिर निक्लिँदाखेरि सुट गरिदिन्छु भनेको छैन, अहिले हो काम गर्ने, अहिले हो सुसमाचार सुनाउने, अहिले हो अगाडि बढ्ने, अहिले हो यो टाइम। यो टाइम चाहिँ बटुल्ने समयभित्र चाहिँ प्रभुले नि वास्तवमा हामीलाई लगिसकेको छ। तर हामी चाहिँ के भन्दैछ, प्रभु ल्याइदिनुहोस् त, म यहीँ बस्छु कि यहीँ आओस्। प्रभुले तपाईँलाई पठाएको हो, तपाईँकोमा पठाउँदैन प्रभुले। प्रभुले चाहिँ तपाईँलाई पठाएको हो। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? वचनले चाहिँ तपाईँलाई पठाएको हो, तपाईँकोमा ल्याउ आउँछ भनेको छैन, तिमी चाहिँ जानुपर्छ भनेको छ। आमेन। कतिजनाले प्रचार गर्नु छोडिसक्नु भयो? छोडिसक्यो होला। अब हामी फेरि वर्षमा एक दुईताल गर्छ नि, कस्तो धर्मी लाग्छ है फेरि है। हालेलुया, अब हामी त्यो गएर आएको, एउटै हातमा बाँचेको छैन, के गर्नु? आफूलाई शान्ति चाहिँ हुन्छ। हामी बानी त्यस्तै भए पनि बोका आज्ञा त पालन गरिने है, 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 है। बोकेको खाजा यति लोयो थियो, आलुदम खायो रे डाँडामा, पिकनिक जस्तो हुन्छ कोही बेला। सुन्नुहोस्, बटुल्ने टाइममा तपाईँको काम चाहिँ त्यो ठाउँमा पुग्नु, काम गर्नु जरुरी छ। आमेन, आमेन। अब अर्को पोइन्ट्समा जाँदैछु। उसले कति चाहिँ नि बटुले अरे। भर्स 49 मा साह्रो मजाको कुरा लेखेको छ। यहाँ हेर्नुहोस् है त, युसुफले समुद्रको बलुवासरी प्रशस्त मात्रामा अनाजहरू सञ्चय गरे, यहाँसम्म कि ती अघोर प्रशस्त भएको कारणले गर्दा तिनले हिसाब राख्न पनि छोडिदिए। परमेश्वरले दिने कुरा चाहिँ त्यस्तो प्रशस्ति हो। काम गर्नेको लागि चाहिँ त्यस्तो प्रशस्ति छ, काम नगर्नेको चाहिँ नि भोकले मर्छ। म दुईटै कुरालाई गर्दैछु, शारीरिक पनि आत्मिक कुरा पनि। काम नगरे चाहिँ नि तपाईँ परिश्रम गर्नुहुन्न, अध्ययनमा, प्रार्थनामा, स्टडीमा मर्छ, किनभने वचनको प्रकाश छैन, मर्छ एक दिन। खै सञ्चय गर्ने टाइम अहिले चाहिँ त्यो कुरा चाहिँ नि सञ्चय गर्ने टाइम थियो। हाम्रो यहाँ केटालाई कस्तो मजा छ है, दिनमा 3 खेप क्लास पढ, त्यहाँदेखि के हुन्छ अझै, त्यहाँदेखि त्यहाँ गएर गएर घुल्छ, दिउँसो चाहिँ भात खाएपछि हाम्रो पनि मात्छ केटाहरू। कोही कोही बेलामा बाहिर एउटा राउन्ड मार्छ, खिर्कीबाट यसो हेर्छ कि घोप्टो परेर प्रार्थना गरेको एक्टिङले चाहिँ घुरिरहेको हुन्छ, राल लड्छ केटा हो। यो हाई काट्ने घुर्ने टाइम होइन, वचनलाई नि सञ्चय गर्ने टाइम हो। आमेन। कतिले कति बटुलिसक्यो हजुर? घुरेरै जाने हुँदैन, हुँदैन। धेरै मान्छे के छ, त्यो प्रशस्तिले बटुल्नु जान्दैन, जानेकै छैन। अनि त्यो बटुल्ने चाहिँ नि मलाई अब हामी सेवकहरूलाई पनि हाजिरा लगाएको जस्तो, मेरो लागि पो बाइबल पढ्दै गर्छु, मेरो लागि प्रार्थना गरेछु, ओहो होइन, तिम्रै लागि हो, तिम्रो लागि पढ, मेरो लागि पढ्दैन, म आफै पढ्छु। सुन्नुहोस्, आज तपाईँले नि अरूको लागि पढेको होइन, तपाईँको लागि हो। तपाईँले आफ्नो लागि गर्दै हुन्छ त। सिक्नुहोस् न, जान्नुहोस् न यो कुरालाई। तपाईँले पढ्दाखेरि अरूलाई नाफा होइन, तपाईँलाई नाफा हुन्छ। आज जान्नु पर्यो यो कुरालाई बटुल्नु। सेवा आउँदाखेरि मलाई नाफा हुन्छ, मतलब मलाई हाजिरा दिँदा हुन्छ। हजुर, बुढो छैन अब रेस्ट गर्छु, बुढो आएछ आउँछु म, कसलाई नाफा? हजुर, मेरो निक नेम चाहिँ बुढो हो। बुढो छ, बुढो छैन। ओहो भाइ बहिनीहरू बुढोको लागि होइन, बुढोको लागि गर न हौ, अब त बुढोको लागि नगर। सुन्नुहोस्, तपाईँ नि इमान्दार हुनु पर्यो नि। तपाईँले सञ्चय गर्ने कुरा चाहिँ नि परमेश्वरले दिने चाहिँ अबन्डेन्ट ब्लेसिङ्स हो। अनि उसले चाहिँ के भन्दैछ, हिसाब राख्न नसक्ने गरेर उसले के गर्यो, थुपार्न सक्यो। आमेन। के को लागि थुपार्ने त? अब कुरा यहाँ छ, नेक्स्ट विक अझ म कन्टिन्यू जान्छु उता, किन यो विकमा त म 7 बजिसक्यो, नसक्नै रहेछु। त दुई तिनवटा पोइन्ट्स फेरि भन्न चाहन्छु। किन चाहिँ सुन्नुहोस् है, मजाको कुरा छ। किन चाहिँ भन्नुहोस् है, त्यो ऋतुमा नि उसले थुपारिसकेपछि नि परमेश्वरले त्यो ऋतुमा उसको जीवनमा नि अन्न मात्रै होइन, तर उसको जीवनमा नि उसको जीवनबाट सन्तानलाई पनि बढाउनु भयो परमेश्वरले। तपाईँको जीवन नि जब यो प्रशस्तिभित्र पस्छ नि, तपाईँको जीवनमा चाहिँ सम्पूर्ण क्षेत्रमा चाहिँ वृद्धि प्रभुले ल्याउनुहुन्छ। परमेश्वरले परिवारभित्र वृद्धिले ल्याउनुहुन्छ। बन्द भएको नि बाँझी स्त्रीको नि बाँझीपनको ज्वारा भाँचिन सुरु हुन्छ। किन तपाईँ प्रशस्तिभित्र पस्दाखेरि चाहिँ नि त्यो प्रशस्तिभित्र चाहिँ नि बाँझीपन छैन, बाँझीपनको जुवा भाँचिन्छ, नजन्माउनु सक्ने क्षमताहरू त्यहाँभित्र चाहिँ मर्छ, अनि त्यहाँ चाहिँ जीवन छ। जीवनभित्र पस्दाखेरि चाहिँ के हुँदैछ भन्नुहोस्, युसुफले त्यो एरियामा आइपुग्दै गर्दा के हुँदै थियो भन्नुहोस्, युसुफले नि दुईटा नानीको बाउ पनि भयो, दुईटा नानीको बाउ पनि भयो। वृद्धि सम्पूर्ण क्षेत्रको कुरा गर्दैछ आज म। तपाईँ सर्नुपर्ने छ सबै क्षेत्रमा छ। 50 पद वर्ष अनिकालको वर्ष आउन अघि, अब सुन्नुहोस् राम्रो, यहाँदेखि कुरा बदलिँदैछ। अनिकालको वर्ष आउन अघि अनोकको पुजारी पोतिपरको छोरी आसनाथबाट युसुफको दुईवटा छोराहरू जन्मिसकेका थिए। युसुफले बिहा गरेको थियो, उसले प्रशस्तिको समयमा नि उसले सन्तान पनि प्राप्त गर्यो। किन भन्नुहोस् त? उसले जन्माउनु पर्ने, हुर्काउनु पर्ने डल्लै चाहिँ प्रशस्तिको समयमा। उसको सन्तानमा वृद्धि परमेश्वरले कतिले दिँदै हुनुहुन्छ प्रशस्तिको समयमा। त्यहाँदेखि कहाँ आयो भन्नुहोस् त? टक्कै प्रशस्तिको समय सक्ने बित्तिकै चाहिँ नि अनिकाल आयो। यस पृथ्वीमा एक्ज्याक्टै टाइम आउँदैछ मेरो प्रियहरू, एक्ज्याक्टै टाइम। यो कुरा र अब आउने दिनको कुरा चाहिँ एक्ज्याक्ट मिल्छ। चर्च सुन्नुहोस्, सधैँ प्रशस्ति हुँदैन, केही टाइम छ। अहिले यो टाइममा बुझेर अगाडि बढेछ, अब चाहिँ भयङ्कर काम हुन्छ पृथ्वीमा। तर त्यसको चाहिँ केही लिमिट्स, एउटा टाइम आउँदैछ। खेदो, सतावट, खतरा कुरा र महामारीहरू के हुन्छ त्यति बेला? के हुन्छ होला? प्रशस्तिभित्रमा पसेन भने त्यो मान्छेको जीवन के हुन्छ होला? सुन्नुहोस्, त्यहाँदेखि उता नि के भयो भन्नुहोस् त? इजिप्टमा नि एउटा अचम्मको कुरा भयो। परमेश्वरले येशूमा चाहिँ प्रशस्तको कुरालाई बुझाउनु पनि भयो, त्यो प्रशस्तको कुराबाट अगाडि पनि बढ्यो। तर अरू चाहिँ के हुँदैछ भन्नुहोस् त? त्यही इजिप्सियनहरू चाहिँ नि त्यो प्रशस्तको समयलाई नबुझ्दाखेरि उनीहरू गरिब पनि भयो। सुन्नुहोस्, अबको टाइम चेन्ज हुँदाखेरि कसैसँग रहन्छ, कसैसँग बाइबलले त्यसको चाहिँ त्यसको भएको पनि खोसाइन्छ भनेको छ। सुन्नुहोस्, भएको पनि खोसाइन्छ भनेको छ। युसुफ चाहिँ नि त्यो अनिकालको समयमा चाहिँ के गर्दै थियो अरे भन्नुहोस् त? अनिकालको समयमा चाहिँ अझै ऊ धनी हुँदै थियो। अझ कुरा बुझेन हजुर? भात खाँदा, सुत्दा, गाडीमा चढ्ने गर्ने प्रार्थनाले चाहिँ अब थाम्दैन। प्रभु आज काममा पनि साथ दिनुहोस् ल। खिर्की हावाले हुँदा प्रभु तपाईँको रगत लगाउँछु, राखा तारा बा सराबा, अब चाहिँ हुँदैन। औ यस्तो नि यति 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 आफ्नो लागिले चाहिँ थाम्दैन, त्यो चाहिँ सकिन्छ, त्यति भएकोहरू चाहिँ सकिन्छ। सुन्नुहोस् है, कुन चाहिँ मान्छे चाहिँ स्ट्यान्ड गर्छ लास्ट डेजमा? त्यो मान्छे जुन मान्छे चाहिँ सकालको समय प्रशस्ति कमाएको छ। कति छ तपाईँभित्र? मलाई उत्तर नदिनुहोस्, म यीशु ख्रीष्ट होइन, तर आज आफूलाई नि जाँचेर हेर्नुहोस्, तपाईँ कहाँ आइपुग्नु भयो, तपाईँ कति कमाउनु भयो? पैसा होइन, आत्माको कुरामा के छ अहिले तपाईँको हातमा, कहाँ आइपुग्नु भयो, या के गर्दै हुनुहुन्छ तपाईँ? सिरियस हुने टाइममा। तर येशूले चाहिँ के कुरा गर्दै थियो भन्नुहोस् त? 56 अनि 57 पद। तब सारा देशमा अनिकाल पर्यो। तब युसुफले सबै धनहरू खोलेर सबै मिश्रीलाई अनाज बेच्न सुरु गरे। र किनकि मिश्रमा घोर अनिकाल परेको थियो, यसैले सबै देशका मानिसहरू मिश्रमा युसुफको अनाज किन्न आए, किनभने पृथ्वीभरि नै भयङ्कर अनिकाल परेको थियो। सुन्नुहोस् है, त्यो टाइममा नि पृथ्वी अनिकालमा थियो भनेदेखिलाई नि अब आउने यो पृथ्वी फेरि पनि वचनको अनिकालमा जान लागेको छ। चर्च आज सत्यता नि वचनलाई झगडा गरेन भनेदेखिलाई नि को आउँछ तपाईँका? त्यो दिन चाहिँ के कुरा बोल्ने, त्यो दिन चाहिँ के कुरा दिने, के हुन्छ होला तपाईँकोमा? मैले संसारको ट्रेडको कुरा गरेको छु नै, बिटकोइन थुपार्ने अरे, स्पेसमा जग्गा किन्नेहरू, किन बिटकोइन किन थुपाएर सुन किनेर धनी हो वा मतलब पनि छैन मलाई। तर एउटा कुरा भन्छु, आत्मिक कुरा चाहिँ के छ त? आत्मिक कुरा के छ त? के छ आत्मिक कुरा? हजुर, के छ आत्मिक कुरा? के छ आत्मिक कुरा? जुन चाहिँ संसार चाहिँ तपाईँकोमा आउने दिनमा चाहिँ के छ तपाईँकोमा? के चाहिँ छ तपाईँकोमा जसले चाहिँ नि संसार तपाईँकोमा आउने कारण के छ? हजुर, के छ? सिरियस हुने टाइममा, सिरियस हुने टाइममा के छ तपाईँकोमा? यदि तपाईँ रित्तो छ भने नि त्यो अनेकालमा तपाईँ पनि मर्छ, अरू पनि मर्छ। तर युसुफसँग चाहिँ के छ? प्रशस्ति छ। उसले त त्यो दिन त ट्रेड पो गर्दै थियो, अरूको इकोनोमी डाउन थियो, उसको इकोनोमी चाहिँ माथि बढ्दैछ। किन यहाँ छ? ऊ चाहिँ किङडम इकोनोमीमा जिउँदैछ नि त, अर्थली इकोनोमीमा होइन। यदि संसारको तरिकामा जिउनु भयो भने तपाईँ त्यो दिन मर्छ, तर स्वर्गको तरिकामा जिउनु भयो भने चाहिँ त्यो दिन चाहिँ तपाईँ प्रशस्तिमा हुन्छ। आमेन, आमेन। यो परमेश्वरले गर्न लागेको कुराहरू, यो परमेश्वरले अबको अन्तिम दिनमा हुनेवाला कुराहरू, यो कुरा चाहिँ प्रभुले नि अब नि सुरु गर्दैछ। यस कारण अहिले नै नि समय हुँदाखेरि नि प्रभुले सर भन्दाखेरि नि, प्रभुले चाहिँ अगाडि बढ भन्दाखेरि चाहिँ नि बढ्ने समयभित्र हामी वास्तवमा बस्दैछौँ। आमेन, आमेन। युसुफले चाहिँ संसारलाई नि अनिकाल हुँदाखेरि चाहिँ युसुफसँग चाहिँ प्रशस्ति छ। अब संसार फेरि वचनको अनिकालमा, थुप्रो कुराको अनिकालमा पुग्छ मेरो प्रियहरू। चर्च अभिषेकको धनी हुने समयभित्र जिउने समय आएको छ। कहाँ आउँछ त्यति बेला मान्छे? हजुर, कसले चाहिँ तपाईँलाई सहायता गर्छ? प्रभुको वचनमा, प्रभुको शक्तिमा, प्रभुको सामर्थमा खडा हुने मान्छे चाहिँ धनी हुन्छ, किन उसँग चाहिँ त्यसो कुराहरू छ। हजुर मेरो प्रियहरू, तपाईँहरू म चाहिँ त्यो टाइममा आइपुग्यो। कहाँ आइपुग्यो? यहाँनिर। अल्छी गर्ने टाइम गयो मेरो प्रियहरू, एक्सक्युज गयो, अबि बुढोले त मलाई चान्सै दिएन। अब हाम्रै कुरा गरेको अर्का कुरा गर्नु हुँदैन, फेरि चर्चको कुरा गऱ्यो भन्छ, फेरि कसरी सिलमानेसले चर्चलाई भने हाँ भन्छ फेरि। अब हाम्रो जसको कुरा गर्नु पऱ्यो, त्यसो चाहिँ कुरा बुझ्छ नि। बुढोले चान्स दिएन, अब त्यस्तो त चर्चमा छ नि, चान्स नपाएर फेरि जरा काट्नेहरू। सुन्नुहोस् है, यो टाइम होइन, भित्र पोलिटिक्स गरेर जिउने टाइम होइन, सिधा भन्न चाहन्छु। तितो भएर जिउने टाइम होइन, कुरा गरेर जिउने टाइम होइन है, मौकै पाएन भने जिउने टाइम होइन। हजुर, मौका चाहिँ लिडरले दिन्छ कि मौका चाहिँ प्रभुले दिएको तपाईँलाई? म उधार चाहिँ नि लिडरले दिएको कि प्रभुले? हजुर, हजुर, यहाँ हाम्रो दुईजना आदरणीय पास्टर बाबुहरू हुनुहुन्छ, दुईजना। आज म तिनजना पास्टर बाबुले दिएको छु, अरू कोही पास्टर बाबु हुनुहुन्छ यहाँनिर? हजुर, चर्चको उधार चाहिँ पास्टर बाबु तपाईँले दिएको कि प्रभुले? ए यहाँ सरी सरी, यहाँ मेरै ज्वाइँ रहेछ यहाँ। पाँचजना पास्टर बाबु देखिरहेको छु मैले, देखेँ कि अरू कहीँ चेपतिर छ, छोड्यो भने फेरि मन नगर्नुहोस्, फेरि जोसमा गएको गन्ती पो गरेन मलाई त भन्ने फेरि। हजुर, यहाँ पाँचजना पास्टर बाबुहरू हुनुहुन्छ विभिन्न चर्चको। यहाँ पाँचजना पास्टर बाबुको रगतले चाहिँ चर्चको पाप धोएको हो। हजुर, उहाँहरू त बुलाटलाई पुरा गर्ने भयो त, तपाईँ जस्तै मान्छे हो होइन र पास्टर बाबु, कि कसो भन्नुहुन्छ? सिम्पल साधारण मान्छे, अख्तियार पाएको मात्रै हो। अब तपाईँ रोकिने फल्लाले गर्दा भएन भनेर होइन, तपाईँले म चाहिँ नि थुपार्ने समयभित्र पस्नुपर्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।